Hi everyone, welcome to Learning English. नयाँ क्लास नयाँ भिडियोमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामीले यस्ता शब्दहरूको बारेमा जान्नेछौँ जसले अङ्ग्रेजी वाक्यलाई दुईवटा वाक्यलाई जोड्ने काम गर्छ र हामी लामो सेन्टेन्सहरू बनाउन सक्छौँ। जस्तै वर्डहरूलाई जोड्छ, क्लजेसहरूलाई जोड्छ, हैन, त्यस्ता शब्दहरूको बारेमा जान्नेछौँ। लिङ्किङ वर्ड्स भनिन्छ अथवा यसलाई हामीले कन्जक्सन पनि भन्छौँ। कन्जक्सन बिना हामीले कुनै पनि वाक्यलाई वर्डहरूलाई जोड्न सक्दैनौँ। ओके, तपाईँले दुईवटा वाक्यलाई जोडेर लामो बोल्नु पर्यो भने, बनाउनु पर्यो भने चाहिँ हामीले कन्जक्सन वर्डहरूको प्रयोग गर्छौँ। सो भिडियो एकदमै महत्त्वपूर्ण छ। आज हामी हाम्रो बोलीचालीमा त्यस्ता प्रयोग गर्ने वर्डहरूलाई चाहिँ सिक्नेछौँ विथ इक्जाम्पल। ओके, सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, मन पर्यो भने लाइक अनि सेयर पनि गर्नुहोला। सुरु गरौँ, let's get started. जहाँसुकै, जहाँसुकैको लागि के भनिन्छ त? वेरेभर, वेरेभर, जहाँसुकै अथवा जहाँ पनि, जताततै, जहाँसुकै, जहाँ भनेर बोल्नु पर्यो भने चाहिँ वेरेभर। जहाँसुकै म जान्छु उसले मलाई पछ्याउँछ, के त ऊ मेरो पछि आउँछ, मेरो पछि लाग्छ। जहाँ म जान्छु, जहाँ जहाँ म जान्छु, जहाँसुकै म जान्छु उसले मलाई पछ्याउँछ, मेरो पछि लाग्छ बोल्नु पर्यो। Wherever I go, he follows me. Wherever I go, he follows me. यसै बीच, यसै बीचमा meanwhile, meanwhile, यसै बीच, हैन, meanwhile, यसै बीच कसरी प्रयोग गर्ने त्यसलाई? म सुतिरहेको थिएँ, यसै बीच बुवा आउनुभयो। I was sleeping, meanwhile father came. I was sleeping, meanwhile father came. अर्कोतर्फ, अर्कोपट्टि अथवा अर्कोतिर, अर्कोतर्फ बोल्नु पर्यो भने चाहिँ on the other hand, on the other hand. Okay, ऊ भन्छ रुख बचाऊ, हैन, अर्कोतर्फ फेरि के गर्छ त उसले रुख काटिरहेको छ बोल्नु पर्यो, हैन। एकतर्फ भन्छ उसले रुख बचाऊ, रुख बचाउनु पर्छ, त्यसै अर्को तर्फ चाहिँ उसले चाहिँ के त रुख काटिरहेको छ, यसरी बोल्नु पर्यो। He says save the tree, on the other hand he is cutting the trees. He says, उसले भन्छ save the tree, रुख बचाऊ। On the other hand, अर्कोतर्फ he is cutting the trees, अर्कोतर्फ के त उसले रुख काटिरहेको छ। यस्तो नहोस् कि, लेस्ट, के प्रयोग गर्ने त लेस्ट, यस्तो नहोस् कि, हैन, यस्तो नहोस् कि भनेर बोल्नु पर्यो भने चाहिँ लेस्ट। जस्तो इक्जाम्पल, मेहनतले अध्ययन गर, यस्तो नहोस् कि तिमी परीक्षामा फेल हौ, हैन, मेहनतले अध्ययन गर, यस्तो नहोस् कि तिमी परीक्षामा फेल हौ। Study hard lest you fail in the exam. Study hard lest you fail in the exam. Study hard, हैन, मेहनतले अध्ययन गर, यस्तो नहोस् कि लेस्ट तिमी परीक्षामा फेल हो, you fail in the exam. Okay, अर्को छ एक पटक। एक पटक भनेको वान्स। ओके, एक पटक, एक पटक म यस्तो गरिसकेपछि त एकचोटि, एक पटक म त्यहाँ गएँ भने त फेरि जाँदिनँ, हैन, यसरी बोल्छौँ नि हामीले। सो एक पटक मैले मेरो पैसा पाएपछि म त्यहाँ जाने छैन, हैन, एक पटक चाहिँ मैले पैसा पाएँ भने म त्यहाँ जाने छैन। Once I get my money, I won't go there. Once I get my money, I won't go there. अर्को छ त्यही त, त्यही त, that's what, that's what. त्यही त मैले खोजिरहेको थिएँ, that's what I was looking for. That's what I was looking for. त्यही त मैले खोजिरहेको थिएँ, त्यही त मैले भनिरहेको थिएँ। That's what I was saying. That's what I was saying. त्यही त मैले खोजिरहेको थिएँ, त्यही त मैले भनिरहेको थिएँ, हैन, त्यही त मैले यस्तो गरिरहेको थिएँ। यसरी तपाईँले चाहिँ बोल्नु पर्यो। त्यही त भन्न चाहिँ कुनै रिजन देखाएर बोल्नु पर्यो भने चाहिँ that's what को प्रयोग गर्ने। जस्तो अर्को हेरौँ, त्यही ठाउँ अथवा त्यही त, that's where, कुनै तपाईँ लोकेसनको बारेमा त्यही भनेर कुरा गर्दै हुनुहुन्छ भने फेरि that's where. Okay, that's where. त्यही त म जाँदैछु, that's where I am going. That's where, त्यही त, म त्यही त जाँदैछु, that's where I am going. त्यसैले अथवा त्यही भएर, that's why, that's why. म बिरामी थिएँ, म अस्वस्थ थिएँ, त्यही भएर म आइनँ।
I was unwell, that's why I didn't come. हैन, तपाईलाई कसैले घरमा बोलाएको थियो, तपाई जान पाउनु भएन, म बिरामी थिएँ अथवा म अस्वस्थ थिएँ, त्यही भएर म आइनँ, त्यसैले म आइनँ जवाब दिनुहुन्छ नि, हैन? I was unwell, that's why I didn't come. Okay, I didn't come, म आइनँ। यसरी अथवा यसरी नै कुनै कारण कुनै काम तपाईँ म यसरी नै गर्न चाहन्छु, हैन, म यसरी नै सिक्न चाहन्छु तपाईले बोल्नु पर्यो भने that's how, that's how. यसरी नै म अङ्ग्रेजी बोल्न चाहन्छु। That's how I want to speak English. That's how I want to speak English. त्यही बेला, that's when, कुनै समयको बारेमा, त्यही बेला, त्यही समय, त्यतिखेरै, हैन, that's when, के भन्ने? That's when. त्यही बेला मैले पनि जागिर जोइन गरेँ अथवा त्यही समय त्यतिखेरै मैले पनि जागिर जोइन गरेँ। That's when I also join the job. That's when I also join the job. Okay, त्यही बेला मैले पनि जागिर जोइन गरेँ, हैन, त्यतिखेरै त्यही समय बोल्नु पर्यो भने चाहिँ that's when I also join the job. अन्यथा अथवा नत्र, अदरवाइज, अदरवाइज, अदरवाइज। ओके, मैले कडा परिश्रम गर्नुपर्छ अन्यथा म फेल हुनेछु। I will have to work hard, otherwise I will fail. I will have to work hard, otherwise I will fail. मैले कडा परिश्रम गर्नुपर्छ, मेहनत गर्नुपर्छ। I will have to work hard, अन्यथा अदरवाइज म फेल हुनेछु। I will fail. Okay, I will fail. या त कि त, इदर अर अथवा आइदर अर, आइदर अर, या त कि त, दुईटा मध्ये कुनै एउटा भनेर तपाईले बोल्नु पर्यो भने चाहिँ या त तिमी गलत छौ कि त ऊ छ, हैन, ऊ गलत हो, दुईटा मध्ये चाहिँ एउटा चाहिँ गलत छ भन्न खोजेको। Okay, either you are wrong or he is, either you are wrong or he is, या त तिमी गलत छौ या त ऊ गलत छ, दुईटामा एउटा चाहिँ छ, हैन, बोल्नु पर्यो भने चाहिँ। अर्को छ जबकि, जबकि भनेको whereas, whereas। म पढ्दैछु जबकि तिमी खेल्दैछौ, तिमी खेलिरहेका छौ। I am reading whereas you are playing. Is न, इज होइन है त यसमा चाहिँ, you are playing. Okay, I am reading whereas you are playing. तपाईँले यसमा इजलाई चाहिँ इग्नोर गर्नुहोला। Okay, whereas I am reading, म पढ्दैछु, वेयरएज जबकि तिमी खेल्दैछौ, you are playing. Okay, ताकि, ताकि भनेको सो that, सो that, ताकि। मलाई पैसा दिनुहोस् ताकि म कार किन्न सकौँ। Give me money so that I could buy a car. Give me money so that I could buy a car. हैन, सो that भनेको ताकि। मैले कडा मेहनत गर्नुपर्छ ताकि म परीक्षामा पास हौँ, हैन, यसरी बोल्छौँ नि। मैले पैसा कमाउनु पर्छ ताकि मैले भनेको कुराहरू गर्न पाऊँ, हैन, यसरी ताकि भनेर चाहिँ कुरा गर्नु पर्यो भने चाहिँ सो द्याटको प्रयोग गर्ने। ओके, नत्र, नत्र भनेको अर एल्स, यो चाहिँ अदरवाइज अथवा अर एल्स भनेको एउटै नै हो। तपाईँले अर एल्स अथवा अदरवाइज दुईटामा कुनै एउटा प्रयोग गर्न सक्नुहुन्छ। ओके, इक्जाम्पल, त्यहाँ नजाऊ नत्र उसले तिमीलाई गाली गर्नेछ। Don't go there or else he will scold you. Don't go there or else he will scold you. तब पनि, even then, even then, even then भनेको तब पनि। मैले उसलाई निमन्त्रणा गरेँ तब पनि ऊ आएन। I invited him, even then he did not come. I invited him, मैले उसलाई निमन्त्रणा गरेँ तब पनि के भयो त, even then he didn't come अथवा he did not come, यसको सर्टकट तपाईँले didn't come, तर पनि तब पनि ऊ आएन, he didn't come. Okay, भए पनि, भए पनिको लागि चाहिँ इभन if, इभन if भए पनि, ऊ यस्तो भए पनि हैन, ऊ गरिब भए पनि सबैलाई दान गर्छ हैन, गरिब छ तर के त गरिब भए पनि दान गर्छ हैन, यसरी चाहिँ उहाँ गरिब भए पनि मनको धनी हुनुहुन्छ। Even if he is poor but he is rich of heart. Even if he is poor but he is Rich of heart. यद्यपि, यद्यपि भनेको अल्दो, अल्दो, अल्दो। यद्यपि मलाई निद्रा लागेको थियो, म साथीहरूसँग बाहिर गएँ। यद्यपि मलाई निद्रा लागेको थियो, म साथीहरूसँग बाहिर गएँ। Although I was feeling sleepy, I went out with friends. Although I was feeling sleepy, I went out with friends. अर्को छ मानौ अथवा जस्तो कि, एज if. As if, मानौ अथवा जस्तो कि। यो पनि हामी बोल्दाखेरि प्रयोग गर्छौँ नि, मानौ जस्तो कि। तिमीले मलाई यसरी गाली गर्यौ जस्तो कि तिमी मेरो बुवा हौ, होइन? यसरी भन्छौँ नि। इक्जाम्पल हेरौँ। तिमीले हामीलाई यसरी भनिरहेका छौ मानौ तिमीलाई सबै थाहा छ, होइन? तिमीले हामीलाई यसरी भनिरहेको छौ जस्तो कि तिमीलाई सबै थाहा छ अथवा मानौ तिमीलाई सबै थाहा छ। You are telling us as if you know everything. You are telling us as if you know everything. अर्को हेरौँ, किनभने। किनभने भनेको because. Because भनेको किनभने, कति बेला त कारण देखाउनु पर्यो भने चाहिँ, होइन? सो इक्जाम्पल हेरौँ। म आइनँ किनभने म बिरामी थिएँ, म अस्वस्थ थिएँ। I didn't come because I was unwell. I didn't come because I was unwell. म आइनँ किनभने म बिरामी थिएँ अथवा म अस्वस्थ थिएँ। Okay, I didn't come because I was unwell. अर्को छ न त, न त यो न त त्यो भन्नु पर्यो भने नाइदर नर। आइदर अर भनेको या त कि त, होइन? नाइदर नर भनेको न त, न त्यो न यो, दुईटा मध्ये कुनै पनि होइन भनेर बोल्नु पर्यो भने आइदर अर कति बेला प्रयोग गर्ने, दुईटा मध्ये कुनै एक भन्दाखेरि चाहिँ नाइदर नर, फेरि दुईटा मध्ये कुनै पनि होइन भन्दाखेरि चाहिँ नाइदर नरको। न त तिमी गलत छौ न त ऊ गलत छ। Neither you are wrong nor he is. Neither you are wrong nor he is. Okay, न त तिमी गलत छौ न त ऊ गलत छ, न ऊ गलत छ। Neither you are wrong nor he is. Okay, अर्को छ बित्तिकै अथवा छिटो भन्दा छिटो, सकेसम्म चाँडो बोल्नु पर्यो भने चाहिँ as soon as. As soon as. कृपया सकेसम्म चाँडो सामान पठाउनुहोस्। Please send goods as soon as possible. Please send goods as soon as possible. साथसाथै as well as. साथसाथैको लागि चाहिँ हामीले as well as, दुईटा काम मध्ये चाहिँ सँगसँगै गर्नु, साथसाथै यो पनि यसको साथसाथै यो पनि भन्नु पर्यो भने चाहिँ जस्तो म नेपाली बोल्न सक्छु साथसाथै अङ्ग्रेजी पनि, होइन, अङ्ग्रेजी पनि बोल्न सक्छु भन्नु पर्यो भने I can speak English as well as, sorry, I can speak Nepali as well as English. I can speak Nepali as well as English. म नेपाली बोल्न सक्छु साथसाथै अङ्ग्रेजी पनि बोल्न सक्छु भन्नुपर्दा चाहिँ as well as, साथसाथैको लागि चाहिँ। जहाँसम्म as far as, as far as, जहाँसम्म, जहाँसम्म मलाई थाहा छ उनका दुई सन्तान छन्। जहाँसम्म मलाई थाहा छ उनका दुई सन्तान छन्। As far as I know he has two children. As far as I know he has two children. Okay, as far as I know he has two children. जहाँसम्म मलाई थाहा छ उनी विवाहित हुन्, विवाहित हुन्, हैन बोल्नु पर्यो। As far as I know she is married, हैन। यसरी चाहिँ हामीले जहाँसम्म भनेर पनि कुराकानी गर्छौँ। प्राय जहाँसम्म पछाडि चाहिँ I know भन्ने आउँछ। ओके, जहाँसम्म मलाई थाहा छ भन्दाखेरि चाहिँ as far as I know. अनि तपाईँलाई के के थाहा छ केही भन्न चाहनुहुन्छ भने अनि वाक्य बोल्ने। ओके, जबसम्म एज लङ एज, जबसम्म, जबसम्म तिमी मेरो साथमा छौ म खुसी छु। As long as you are with me I am happy. As long as you are with me I am happy. अर्को छ as good as. As good as जत्तिकै राम्रो, हैन। कुनै कुरा तपाईँ म पनि तिमी जत्तिकै गाउन सक्छु, म पनि तिमी जत्तिकै काम गर्न सक्छु भन्ने चाहिँ तिमी जत्तिकै राम्रो भन्दाखेरि चाहिँ एज गुड एज। म हिँड्न सक्छु जति जति राम्रो तिमी, म भन्न खोजेको के त, म तिमी जत्तिकै राम्रो हिँड्न सक्छु। Okay, I can walk as good as you. I can walk as good as you. Okay, सो अलराइट गाइज, यो थियो आजको भिडियो। I hope तपाईँलाई यो भिडियो एकदमै मन परेको छ, किनकि हामीले यो भिडियोमा एकदमै महत्त्वपूर्ण वर्डहरूको प्रयोग र यसको अर्थ जान्यौँ। ओके, तपाईँलाई भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला, आफ्नो धेरैभन्दा धेरै साथीहरूलाई सेयर पनि गर्नुहोला। नयाँ साथी च्यानलमा आउनुभएको छ, पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र यस्तै थुप्रै भिडियोहरू मैले अलरेडी च्यानलमा राखिसकेको छु, तपाईँ त्यहाँ गएर भिडियो हेर्न सक्नुहुन्छ। Okay, thank you so much for watching.